नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना गर्छौं र यो कार्यक्रम तपाईलाई थाहा छ हरेक शनिबार बेलुकी 8:30 बजे प्रसारण हुन्छ। दर्शकवृन्द, आज हामी रूपान्तरण कार्यक्रममा स्थानीय तह पुनर्संरचनाको सवाललाई उठान गर्दैछौँ। स्थानीय तह पुनर्संरचना आयोगले सरकारले दिएको टीओआर अर्थात् कार्य क्षेत्राधिकार अन्तर्गत बसेर एक तहको काम गरिसकेको थियो र जिल्ला स्तरबाट प्रतिवेदनहरू आउने क्रम पनि करिब करिब अन्तिम अन्तिमतिर पुगिसकेको थियो। 50 भन्दा बढी जिल्लाहरूबाट प्रतिवेदनहरू आइसकेका थिए र त्यसलाई कन्सोलिडेटेड रिपोर्ट तयार गर्ने क्रममा आयोग जुटिरहेको थियो। तर पछिल्लो समयमा फेरि सरकारले त्यो टीओआरमा केही परिमार्जन गर्ने भनी आयोगलाई अनुरोध गरेको र आयोगसँगको छलफलबाट त्यसमा केही परिमार्जन गर्ने दिशामा अगाडि बढेको पनि तपाईँ हामीले थाहा पाएकै छौँ। र यसरी आयोगले एक तहको काम सकिसक्दा र समय सीमा छोटिँदै गर्दाखेरि अर्कोतर्फ स्थानीय तहको चुनाव गर्नुपर्ने समय सीमा पनि नजिकिँदै गर्दाखेरि त्यो बाध्यता, संवैधानिक बाध्यता र जनअपेक्षा हुँदै गर्दाखेरि अहिले फेरि एकाएक टीओआरमा भएको परिमार्जनले काम गर्न कतिको अप्ठ्यारो पर्छ या यसले कुनै असर पर्छ या पर्दैन, एउटा सन्दर्भ। अर्को सन्दर्भ, मधेसको एउटा तबका, एउटा समूह, समुदायले अझै पनि यो संविधानलाई पूर्ण रूपमा स्वीकार गरेको छैन र स्थानीय तहको पुनर्संरचनाको प्रक्रियामा पनि त्यो आबद्धता र संलग्नता देखिँदैन। के त्यो समुदायलाई बाहिर राखेर अर्थात् त्यो धारणालाई, त्यो मान्यतालाई बाहिर राखेर स्थानीय तहको पुनर्संरचना सम्भव छ? आज हामी विशेष गरी यिनै दुईटा मुद्दामा केन्द्रित गरेर कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्न आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ बालानन्द पौडेल, उहाँ अध्यक्ष हुनुहुन्छ स्थानीय तह पुनर्संरचना आयोग। यहाँलाई स्वागत छ कार्यक्रममा। त्यसै गरी अर्का अतिथि हुनुहुन्छ डाक्टर शङ्कर शर्मा। उहाँ चाहिँ यस क्षेत्रका विज्ञ हुनुहुन्छ र पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ राष्ट्रिय योजना आयोगका, पूर्व राजदूत हुनुहुन्छ। डाक्टर साहब स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
बालानन्द सरबाट सुरु गरौँ।
हजुर,
केही समय अगाडि हामीले रूपान्तरण कार्यक्रममै कुरा गरेका थियौँ। हामी समय सीमाभित्रै सरकारले दिएको टीओआर अन्तर्गत रहेर प्रतिवेदन पेश गर्छौँ भनेर भन्नुभएको थियो। प्रतिवेदनको एउटा ड्राफ्ट तयार गर्नुपर्ने बेलामा फेरि तपाईँहरूको टीओआर परिमार्जन हुँदैछ। यद्यपि मन्त्री परिषदले पास गरेर तपाईँलाई त्यो आउँदैछ होला, तर एक किसिमको बाहिर चाहिँ मार्केटमा आएको खबर अनुसार एक लेभलको सहमति भएको छ। किन यो परिमार्जन जरुरी भयो?
54वटा जिल्लाको प्रतिवेदनहरू प्राप्त गरेर आयोगमा त्यसलाई अन्तिम रूप दिने हिसाबले काम गरिरहेका थियौँ र करिब 25वटा जति जिल्लाको हाम्रो सबै काम सकेर रिपोर्टको ढाँचामा राखिसकेको अवस्था थियो। तराईका केही जिल्लाको चाहिँ समस्या थियो, विशेष गरी 2 नम्बर प्रदेशका 8वटा जिल्लाबाट प्रतिवेदन आउनलाई निकै कठिनाई भइरहेको अवस्था थियो। त्यहाँ छलफलै चलाउन पनि कठिन भएको अवस्था थियो र त्यसका विभिन्न विकल्पहरूको बारेमा नेपाल सरकारलाई हामीले भनेका थियौँ। त्यो प्रोसेसमा अगाडि बढ्ने हिसाबले काम गरिरहेका थियौँ र हामी दसैँको बिदालाई समेत उपयोग गर्दै आश्विन मसान्तभित्र रिपोर्ट दिने हिसाबले हाम्रो तयारी थियो र हामी त्यो रिपोर्ट दिने अवस्थामा थियौँ। त्यो पोइन्टमा आइसके पछाडि नेपाल सरकारले चाहिँ हाम्रो कार्यादेशमा परिवर्तन गरेको खबर हामीले सुन्यौँ। वास्तवमा आयोगसँग सल्लाह गरेर अथवा आयोगको कहाँनिर पुगेको छ, यसले के प्रभाव पार्छ, यसले समयमा प्रतिवेदन दिन सक्छ कि सक्दैन, यो मापदण्डमा परिवर्तन गर्दा यसको परिणति के हुन्छ भन्ने हिसाबको कुनै पनि सरसल्लाह नगरिकन नेपाल सरकारको तर्फबाट चाहिँ कार्यादेशमा परिवर्तन भएको चिठी हामी कहाँ आयो। मन्त्री परिषदको निर्णयअनुसार सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालय मार्फत त्यो चिठी आयो। आइसकेपछि हामीले हेऱ्यौँ र हेरिसके पछाडि
कार्यादेशमा परिमार्जन नै भइसक्यो तपाईँहरूको, आइसक्यो त्यो चिठी।
कार्यादेश परिवर्तन भएर आयो हामी कहाँ।
त्यो परिमार्जन चाहिँ किन गर्न पर्यो?
भनौँ न, उहाँहरूले प्रष्टसँग के भन्नुभयो भने यो आयोगको क्षेत्राधिकारभित्र प्रवेश गर्ने नेपाल सरकारको कुनै पनि मनसाय छैन, हामी त्यसमा प्रष्ट छौँ र यदि कुनै पनि परिस्थितिबाट त्यो भित्र प्रवेश गरेको देखियो भने त्यसलाई हामी करेक्सन गर्छौँ भन्ने कुरा नेपाल सरकारको तर्फबाट प्रष्ट आइसकेपछि त्यो विषयमा चाहिँ हामी क्लियर
त्यो कार्यादेशमा परिमार्जन भनेको इलाकालाई पनि तपाईँहरूले चाहिँ हेरिदिनुहोस् भनेर भन्ने कुरा आएको छ, त्यही मात्रै हो?
हो। यसलाई के भनेको छ भने इलाकालाई चाहिँ प्रमुख आधार मान्ने भनेको छ।
त्यो भने के हो?
हो, त्यसैले हामीले पनि भन्यो यो भने के इलाका नै अब सङ्ख्या निर्धारण हो भनेर सोध्यौँ, होइन भन्नुभयो। त्यो उहाँहरूको भनाइ के छ भने सङ्ख्या र सिमाना निर्धारण गर्दै गर्दा तिमीले भइरहेको इलाकालाई पनि एउटा आधार मान्देऊ भन्ने कुरा हो हाम्रो भन्ने कुरा उहाँहरूले भन्नुभयो।
हो के त?
त्यसैले वास्तवमा अब इलाकालाई आधार मान्ने कुरा यो पहिले आएको भए पनि हामी त्यसलाई त्यो विश्लेषणमा गर्थ्यौँ र हामीले केही हदसम्म इलाकालाई हेऱ्यौँ। यो विश्लेषण गर्दा अब समस्या के छ भन्दाखेरि इलाकामा चाहिँ तथ्याङ्कको अभाव छ, इलाकागत तथ्याङ्कहरू छैनन्। इभन इलाकाको तपाईँको नापीको नक्सा पनि छैन। त्यही जिल्ला विकासहरूले बनाएको त्यो नक्सालाई आधार मानेर स्थानीय विकास मन्त्रालयले एउटा किताब निकालेको छ, त्यही किताबलाई अब हामीले आधार मान्नुपर्नेछ, होइन? हामी अहिलेसम्म नापीको नक्सालाई मात्रै हामीले आधिकारिक मानेर गरिरहेका छौँ। त्यसैले त्यो इलाकागत तथ्याङ्कहरू, त्यसको जनसङ्ख्या, त्यसको भूगोल, त्यहाँ भएको जाति, भाषिक उहरू, त्यहाँका चाहिँ साधन स्रोतहरू, होइन, यो विविध हिसाबले त्यो इलाकागत हिसाबले चाहिँ डेटा तयार गरिएको छैन, त्यो सूचनाहरू त्यसरी बनाइएको छैन। अब त्यो बिना सूचना हामी विश्लेषण गर्ने कुरा हो भने त्यसरी हामीले नेपाल सरकारलाई भनेको छौँ, हामीलाई इलाकागत तथ्याङ्क दिनुहोस्। अब हामीले तथ्याङ्क जेनेरेट गर्न थाल्यौँ भने एक महिनाको टाइम अब हामीलाई कार्तिकसम्म चाहिँ रिपोर्ट दिने भनिएको छ, इलाकाको तथ्याङ्क छैन। त्यो इलाकागत तथ्याङ्क हामी बनाउन लाग्यौँ भने त हामी एक महिना तथ्याङ्क पनि बनाउँदैनौँ। त्यसैले हामीले उहाँहरूलाई भन्यौँ कि तथ्याङ्क दिनुहोस्, जे जति तथ्याङ्कहरू उपलब्ध हुन्छन् तिनै तथ्याङ्कको आधारमा हामी विश्लेषण गर्छौँ र यसलाई फेरि चाहिँ अब रिभ्यू गर्नुपर्ने परिस्थिति चाहिँ बन्यो।
जस्तो म डाक्टर साहबको पाएँ, आयोगको अहिलेसम्मको कामको तौर तरिका र यसको कार्यशैली, यसको स्पिड, गतिलाई त यहाँले नजिकबाट निहालिराख्नु भएको छ, कस्तो लागेको छ यहाँलाई?
हजुर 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 हजुर। भनौँ न अहिलेसम्म त राम्रै लागेको थियो। कारण के भने उहाँहरूले विभिन्न जिल्लामा गएर, विभिन्न ठाउँमा गएर विभिन्न व्यक्तिहरूसँग सरसल्लाह गरेर रिपोर्ट बनाउँदै हुनुहुन्छ, राम्रो छ। अझ त्यहाँ पनि मैले एउटा कमी कमजोरी चाहिँ के देखेको थिएँ भने उहाँहरूले सायद एउटा कुरो अझै बुझाउन सक्नु भएको थिएन कि त्यहाँ। त्यो भनेको के हो भने उहाँहरूले चाहिँ एउटा अर्थ मन्त्रालयबाट हाम्रो अहिलेसम्म भइरहेको खर्च, राजस्व, अब आउन सक्ने खर्चहरू, उनीहरूको अधिकार, त्यो कारणले पनि हेर्नुपर्छ है। तपाईँहरूले त्यो हेर्दाखेरि तपाईँहरूले जिम्मेवारी चाहिँ धेरै लिने, तर जनतालाई दिन्छु भनेको सेवा चाहिँ पुर्याउन नसक्ने हुनुहोला है।
भन्न खोजेको आयोगले आर्थिक पाटोको विश्लेषण अझ गर्नु पर्थ्यो, आर्थिक पाटोबाट स्थानीय तहलाई हेर्नु पर्थ्यो, त्यो
अझै गर्नु पर्थ्यो। त्यो गरेको भए हो, त्यो गरेको भए अझ यो सङ्ख्या घटेर अझ अलिकति भएले अलि राम्रो हो सक्थ्यो भन्ने त्यो पार्टमा चाहिँ उहाँहरूले अझ राम्रोसँग बुझाउन सक्नु भएन कि भन्ने मलाई शङ्का लागेको हो।
आयोगले नै अझ सङ्ख्या घटाउन सक्थ्यो, पर्थ्यो, बाध्यता। अब आयोगले आफ्नो चाहिँ कार्यादेश अनुसार उसले आफ्नो तरिकाले काम गर्यो र यो स्थितिसम्म 54वटा जिल्लाको त प्रतिवेदनमै प्राप्त गर्यो, त्यो एक तहको एउटा सफलता पनि हो।
हजुर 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 हजुर
अहिले आएर फेरि आयोगको कार्यादेशमा चाहिँ परिमार्जन हुने, संशोधन हुने, अनि फेरि नयाँ तरिकाले काम गर्ने, यसरी काम गरिदियो भनेर सरकारले चाहिँ आयोगलाई भन्ने, अनि भन्न त उहाँहरूले भनिराख्नु भएको छ आयोगको क्षेत्राधिकारभित्र सरकार प्रवेश गर्न खोज्यो भने त्यो हामीलाई मान्य हुँदैन भनेर भनिराख्नु भएको छ, तर यसले अप्ठ्यारो ल्याउँदैन भने
हजुर हजुर। उहाँले गर्न सक्ने डिफेन्ड त गरि नै हाल्नुभयो, अहिले भनी पनि हाल्नुभयो। हामी भनौँ न एउटा संविधानले बनाएको आयोग हो, यसको चाहिँ संवैधानिक अधिकार छ, सरकारले हस्तक्षेप गर्न पाउँदैन भन्ने कुराहरू त उहाँले भनिहाल्नुभयो। त्यो कुरा एकदमै राम्रो हो। तर त्यो हुँदा हुँदै पनि सरकारले यो भनौँ न आर्थिक कुराहरू ल्याएर बरु तपाईँहरू चाहिँ 75 चाहिँ किन न सुरु त्यहाँबाट किन नगर्ने, बरु त्यहाँबाट कति बढाउन सकिन्छ भन्ने भएको भए म अझ बढी खुसी हुन्थेँ। त्यो चाहिँ यो अलिकति बढाउनेतिर गएको हुनाले म एउटा अर्थशास्त्रको विद्यार्थीको नाता र जुन अधिकार संविधानमा दिएको छ त्यो संविधानमा दिएको स्थानीय तहको अधिकारलाई ख्यालै नगरी, जस्तो उदाहरणकै लागि भन्नुहोस् न, अहिले 34,000वटा स्कुल छन्। अब तपाईँले 34,000वटा स्कुलमा 200 मात्रै स्थानीय तह बनाउनु भयो भने पनि एउटा स्थानीय तहले औसतमा 170वटा स्कुल हेर्नुपर्ने हुन्छ। 170वटा स्कुल हेर्नलाई चाहिँ तपाईँलाई कमसेकम 10, 12, 15 जनाको त स्टाफ चाहियो त शिक्षामा, माध्यमिक शिक्षासम्म उसलाई जिम्मा दिएको छ। जिम्मा मात्रै होइन, हामीले संविधानमा के लेखेका छौँ भने जसको जिम्मेवारी हो अधिकारको त्यसैले मान्छे पनि भर्ना गर्न पाउनुपर्छ भनेर त्यो समेत अधिकार छ।
फेरि यो स्थानीय तह भनेको त त्यो सिफारिस दिने तह होइन नि, त्यो त एउटा विधायककै परिकल्पना गरेको स्थानीय।
विधायक उसैले आफैले आफ्नो अधिकार क्षेत्र भएको कुराको ऐन बनाएर आफैले लागू गर्न पाउँछ। र तपाईँ भन्नुहोस् न, बिजुली बत्तीको पनि अधिकार उसलाई छ बनाउने, पूर्वाधारको पनि छ, माध्यमिक शिक्षासम्मको छ, अहिले जिल्लाले दिइरहेको हस्पिटलसम्मको सेवा उसैलाई दिने अधिकार दिएको छ। उसले खालि के गर्न पाउँछ भने उसले अरूले उसको अधिकार खोस्न पाउँदैन। संविधानमा के लेखिएको छ भने उसले गर्न नसकेको कामहरू अर्को आफ्नो भनौँ न स्थानीय तहलाई मेरो काम पनि तिमीले गरिदेऊ भनेर उसले रिक्वेस्ट गर्न पाउँछ, तर उसको अधिकार कसैले पनि खोस्न पाउँदैन। त्यो कारणले गर्दाखेरि मलाई लागेको चाहिँ हामीले यो बढाउनेतिर जाँदाखेरि अझ यसले बढी पछि कार्यान्वयनको फेजमा गएर हामी चाहिँ सम्पूर्ण पैसा यही साधारण खर्चमा, बिल्डिङ बनाउनेतिर, होइन कर्मचारी भर्ना गर्नेतिर लगाएर विकासका निर्माणका काममा चाहिँ हामी 10-15 वर्ष पछाडि पर्छौँ कि भन्ने मलाई एउटा चाहिँ शङ्का लागिरहेछ।
राजनीतिक दलहरूले संख्या बढाउनुहोस् है भनेर आयोगलाई घुमाउरो पारामा त्यो नै सङ्केत गर्न खोजेको, अर्थात् त्यो बाध्य बनाउन खोजे जस्तो देखिन्छ नि, होइन?
त्यो चाहिँ स्पष्ट देखियो। तर राजनीतिक दलहरूले कति अधिकार दिएको छ भन्ने कुराहरू तपाईँलाई म एउटै मात्रै प्रमाण दिन्छु। म त्यो धेरै इन्भल्भ भइरहेको हुनाले यो संविधान संशोधन गर्ने बेलामा जनताहरू, राजनीतिक पार्टीहरूमा यो के संशोधन गर्नुपर्छ होला, के छ सुझाव भनेकोमा आर्थिक कार्यप्रणालीमा एउटा पनि सुझाव आएन, जनताबाट पनि आएन, राजनीतिक कार्य के अरे उसबाट पार्टीबाट पनि आएन। अधिकारको बाँडफाँडमा, किनभने म संलग्न भएको कारणले म हेरिरहन्थेँ, त्यो अधिकारको बाँडफाँडमा मलाई लाग्छ हार्डली 9-10 वटा मात्रै आए। अरू बाँकीको कुरामा भन्नुहुन्छ त सयौँ, होइन, राजनीतिक कुरामा त एउटै आइटममा सयौँ सुझावहरू पनि आए, होइन। त्यस कारणले
यसको मतलब के हो भने यो आर्थिक कार्यप्रणाली अर्थात् आर्थिक अधिकारको बारेमा पब्लिक डिबेट र डिस्कोर्समा हामी जान सकेका छैनौँ, त्यो एउटा विज्ञहरूसँग मात्रै केन्द्रित छ।
हो अथवा हो हो। र अब जनताहरूले पनि के भने, मैले अब धेरै ठाउँमा कुरा गरेँ, यो टेक्निकल विषय हो, थाहा पनि छैन भनेर कसैले सुझाव दिने आँट पनि गरेनन्। राजनीतिकहरूको समूहमा पनि के हो भने, अब मैले अन्तिमसम्म भनौँ न समितिमा सोधिरहन्थेँ, गइरहन्थेँ, होइन, उहाँहरूले डाकिरहनुहुन्थ्यो। उहाँले के भन्नुभयो भने यो 7-8 वर्षसम्म छलफल गरेर ल्याएको हेर्नुहोस्, अब यसलाई धेरै नचलाउँ भनेर। अब त्यो पछिल्लो तहमा पनि अलिअलि छलफल नभएको होइन, तर परिवर्तन गर्ने बेलामा चाहिँ खासै कसैले चासो देखाएन। त्यस कारणले म त के भन्छु भने, अब भन्न त त्यति मिल्ने त होइन, किनभने अहिले राम्रोसँग पढाएको छैन भन्ने कुरा त होइन, तर राम्रोसँग नबुझिकन फेरि ठुल्ठुला नेताहरूले पब्लिक स्टेटमेन्ट दिँदाखेरि चाहिँ एउटा प्रेस्टिजको कुराहरू आउँछ, त्यसले पनि कता कता बिगार्छ कि भन्ने मलाई लाग्छ। त्यस कारणले यो संविधानको बारेमै प्रचार प्रसार अधिकार, होइन, यो के हो भन्ने कुरा राम्रोसँग छलफल चाहिँ आइसकेपछि पनि गर्नु पर्थ्यो, त्यहाँ चाहिँ अलिकति चुकिएको जस्तो लाग्छ।
डाक्टर शर्माले भन्नुभयो जस्तै अलिकति आर्थिक पाटोबाट आयोगले अझ विश्लेषण गरेको भए सङ्ख्या अझ घट्न सक्थ्यो आयोगले सिफारिस गर्ने पनि भन्ने उहाँको धारणा रह्यो। तपाईँ के भन्नुहुन्छ?
हजुर, हामीले आर्थिक तथ्याङ्कहरू खोज्ने कोसिस गऱ्यौँ र नेपाल सरकारसँग गाउँ विकास समिति गत हिसाबले कमसेकम 3 वर्षको तथ्याङ्क हामीले माग्यौँ र अहिलेसम्म पनि त्यो गाउँ विकास समितिको आम्दानीको हिसाब चाहिँ मन्त्रालयले हामीलाई दिएको छैन। 40 जिल्लाको कलेक्सन भयो, 42 जिल्लाको कलेक्सन भयो भने अब हामीलाई समयले त्यो पर्खिरहने चाहिँ छुट
कुरा भयो।
भनेपछि समय र सङ्ख्याको तथ्याङ्क उपलब्धताको कुरा भयो।
दिएन। त्यसैले वास्तवमा आर्थिक पाटोमा हामीले राम्रोसँग प्रश्न पार्नु पर्थ्यो, त्यहाँनिर हाम्रो कमजोरी रहेको छ। म एकदम आयोगको तर्फबाट मलाई यो भन्न कुनै अप्ठ्यारो छैन।
जुन एउटा स्वतन्त्र आयोग, संवैधानिक आयोग, संविधानले नै परिकल्पना गरेको संवैधानिक व्यवस्था अन्तर्गत स्थापित स्वतन्त्र एउटा विज्ञहरूको आयोगले एक तहको सङ्ख्या 565 सङ्ख्या चाहिँ प्रस्ताव गर्नुभयो यहाँहरूले। यदि त्यसलाई जिल्ला स्तरबाट पनि ठिक छ भनेर प्रतिवेदन आयो भने तपाईँले त्यही नै सरकारलाई चाहिँ सिफारिस गर्ने होला, होइन? र त्यसरी एउटा सेट भइसकेकोमा फेरि त्यो टिओआरमा परिमार्जन हुनु भनेको तपाईँले गरेको ठिक भएन भन्ने त छैन नि त। त्यहाँ तपाईँले गरेको त विज्ञता विश्लेषणमाथिको कुनै पनि प्रश्न छैन।
हजुर
तर के छ भने घुमाउरो पारामा तपाईँहरूसँग अनुनय विनय भइरहेछ कि लौ न हाम्रो सङ्ख्या बढाइदिनुहोस्, हाम्रो इच्छा यो भने जस्तो देखिन्छ कि त्यहाँनिर।
हजुर,
आयोगले यसलाई कसरी रेस्पोन्स गर्छ?
वास्तवमा म हजुर होइन, म शङ्कर सरको भनाइसँग कहाँ सहमत छु भन्दाखेरि यो 565 पनि धेरै मैले फर्मल्ली पनि धेरै ठाउँमा भनेको छु।
कि हाम्रो बुझाइ गलत हो?
वास्तवमा प्रश्नै छ नि, राजनीतिक दलहरूले त यो सङ्ख्या कम भयो भनेर एकदम फर्मल्ली इन्फर्मल्ली आफ्नो स्टेटमेन्टहरू दिइरहनु भएको छ।
त्यो इलाकाप्रतिको मोह चाहिँ किन हो?
यसमा त कुनै
927वटा इलाका, 927वटा इलाकाप्रतिको मोह।
निश्चय नै यो इलाकालाई आधार लिएर भन्नुको अर्थ चाहिँ सङ्ख्यामा अलिकति तिमीहरू फ्लेक्सिबल हो भन्ने नै हामीले पनि त्यही अर्थमा बुझेका छौँ।
हो,
उहाँले चाहिँ भन्नु हजुर।
हामीले पनि त्यही बुझेका छौँ।
डाक्टर साहब, यो सङ्ख्या बढाउने भन्ने तीनवटै राजनीतिक दलहरूको, खास गरी ठुला राजनीतिक दलहरूको एकदम एउटा एकै किसिमको मत चाहिँ देखियो कि त्यसमा।
हजुर हजुर, हो हो।
त्यो मोह चाहिँ के हो? यो राजनीतिक मोह हो? त्यो राजनीतिक इन्ट्रेस्टबाट त्यो चाहिँ कता कता जोडिएको जस्तो लाग्छ तपाईँलाई?
अब मलाई अब त्यसमा केही सत्यता छ तपाईँले भन्नुभएको कुरा, किनभने एउटा तहसम्म चाहिँ उहाँहरूले अलिअलि बुझ्नु भएछ। जस्तो भनौँ न, उहाँले नै अघि भन्नुभयो अध्यक्षज्यूले 2000 भन्ने पनि हामीले पत्रिकामा देख्यौँ ठुल्ठुला नेताहरूले, अनि 1500 भन्ने पनि देख्यौँ। कमसेकम त्यो घटेर अहिले चाहिँ 900 800 भए पनि हुने रहेछ भन्नेमा त उहाँहरूले अलिअलि त बुझ्नुभएछ नि। यो समय अलिक बढी भएको भए सायद अझै राम्रोसँग स्पष्टसँग बुझ्ने समय मिल्थ्यो होला। अब एउटा समस्या के भयो भने अब सरकार परिवर्तन भयो, होइन, सरकार परिवर्तन भइसकेपछि पहिला बनाएको आयोगलाई कै कुरा सबै मानेर हामी किन बस्ने भन्ने एउटा राजनैतिक भित्र कता कता आएको हुनसक्छ।
तर सरकार परिवर्तन भए पनि जुन पार्टीले नेतृत्व गरिरहेछ सरकारको, त्यही पार्टी संलग्न भएको सरकारकै पालामा गठन भएको आयोग हो।
फेरि अब त्यो त हो, तर जहिले पनि म मन्त्रीहरूको र पार्टीको कुराहरू सुन्दा के भन्छु भने यो प्रधानमन्त्रीको बढी अधिकार हुँदो रहेछ, यो हामीलाई त बोल्नै दिँदैनन् भन्ने उहाँहरूले भन्नुहुन्छ होइन। अब त्यही साइकोलोजी केही लाग्यो होला, अथवा हामी अब सरकारमा आइसकेपछि नेतृत्व लिएपछि हामीले पनि केही यसमा परिवर्तन गर्नु पर्यो भन्ने लाग्यो होला, त्यो राजनैतिक नै हो भन्छु म होइन। तर अघि हामीले कुरा गरेको जस्तो त्यसको पुरा अध्ययन अहिले अलिअलि रियलाइज चाहिँ हुँदै आयो। उहाँले पनि भन्नुभयो योभन्दा पनि घटाउनुपर्छ भनेर नेताहरूले पनि भनिरहनु भएको छ भन्ने कुराहरू अहिले चाहिँ बिस्तारै आयो। तर यो दुईटा कारण भनिगयो नि, एउटा त्यो राजनैतिक कारणहरूले गर्दाखेरि भयो, एउटा त्यो संविधानको आर्थिक पाटो र संविधानमा दिएको अधिकारलाई बुझाउन नसकेको भन्नु पर्यो।
तर घट्न सक्ने सम्भावना त कमै होला फेरि।
त्यो दुईटा कारणले गर्दाखेरि यो अलिकति असमञ्जस्य उत्पन्न भयो।
अब संविधानले 22-22 वटा अधिकार भनेर दिएको छ स्थानीय तहलाई।
हजुर हजुर
सायद इतिहासमा पहिलो पटक होला स्थानीय तहले संवैधानिक हैसियत पाएको छ।
हजुर
यद्यपि हामी अब एउटा फेडरल सिस्टममा गएको हुनाले त्यो अनिवार्य पनि थियो, त्यो आफ्नो ठाउँमा छ।
हजुर
बरु ती अधिकारहरूको मिहिन विश्लेषण गरेर कसरी म्याक्सिमम पिपललाई सेवा प्रवाह गर्न सकिन्छ भन्नेतर्फ चासो नहुने, त्यसको डिबेट डिस्कोर्स नगर्ने, ल इलाका हेरिदेऊ न, यतापट्टि हेरिदेऊ न, यति सङ्ख्या बनाइदेऊ न भनेर त्यो सङ्ख्याप्रतिकै मोह चाहिँ बढी चाहिँ व्यक्त गर्ने भन्दाखेरि त्यो सङ्घीयताको भावनासँग उहाँहरूको भावना, राजनीतिक भावना कता कता नमिले जस्तो लाग्दैन यहाँलाई?
हो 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 एकदम। विकास निर्माणको काममा यति स्वायत्त अधिकार दिएको छ र यति अधिकार दिएको छ, त्यसलाई चाहिँ हामीले केन्द्रबिन्दु बनाउनै पर्थ्यो, बनाउनै पर्छ। र यो बनाउन सकिएन भने आजको 10 वर्षपछि पनि यसैबाट द्वन्द्व उत्पन्न हुन सक्छ होइन। के अरे केन्द्र सरकार र प्रदेश, प्रदेश सरकार र स्थानीय तहको बिचमा होइन। तर त्यसको साथसाथै तपाईँले भन्नुभएको जस्तो प्रश्न चाहिँ जुन अहिले नागरिकताको कुरा छ, जुन चाहिँ मालपोत बुझाउने कुरा छ, त्यो कुरालाई कसरी सजिलो गर्ने भन्ने कुरा प्रश्न त्यता हुनुपर्थ्यो। त त्यसको सल्युसन त आइहाल्थ्यो नि, त्यसको समाधान त आइहाल्थ्यो। अब यो संविधानले नै अलिकति सहजतासँग लिन नसक्ने कुरामा प्रश्न गरेको हुनाले यसले चाहिँ पछि द्वन्द्व निम्त्याउन सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
आकाश छुने सबको रहर, मेहनत र विश्वासले हुन्छ सफल। घरि आउँछ सबको एक दिन, खुसी छाउँछ पक्कै एक दिन।
निर्माण सानो होस् या ठुलो, चाहिन्छ निर्माण सिमेन्ट, विश्वासको बेजोड विकल्प।
साहुजी, एउटा शिक्षक पत्रिका दिनुहोस् न।
साहुजी,
साहुजी, मलाई एउटा शिक्षक। साहुजी, मलाई एउटा शिक्षक। मलाई एउटा शिक्षक।
साहुजी, मलाई पनि शिक्षक एउटा।
यो शिक्षक पत्रिका त शिक्षकले मात्र होइन, हामीले पनि पढ्न मिल्ने रहेछ।
पढ्ने, पढाउने, पढ्न पठाउने सबैले पढ्न मिल्छ।
उसमा मलाई पुरानो अङ्क मिलाइदिनुहोस् न साहुजी।
ग्राहक बन्नुहोस् न, नछुटाइ पाउनुहुन्छ।
शिक्षक।
सिक्ने, सिकाउने र सिक्न पठाउनेहरूको साथी शिक्षक मासिक।
जलस्रोतको धनी राष्ट्र हो नेपाल, तर कहिले हुन्छ जलविद्युतमा आत्मनिर्भर? के होला त? होला त? होला त?
अवश्य हुन्छ, जब बन्छ नेपाल।
नेपालको नम्बर 1 OPC cement Maruti cement, हामी बनाउँदैछौँ नेपाललाई।
म अध्यक्षज्यूकोमै आएँ। जस्तो यो पुनर्संरचनाको बारेमा त खासमा यतिखेर त राजनीतिक दलहरूले आफ्ना सङ्गठनहरूलाई, आफ्ना संयन्त्रहरूलाई परिचालन गरेर आफ्नो धारणा पब्लिक समक्ष लानु पर्थ्यो, त्यो गरे जस्तो देखिँदैन। त्यो धारणा चाहिँ निश्चित नेताहरूले तपाईँहरूसँग आएर एउटा कोठे बैठकबाट तपाईँहरूलाई मात्रै अनुरोध गरिरहेछन्। तपाईँहरूले उहाँहरूलाई पहिला ओरिएन्टेसन गर्नु पर्थ्यो कि आयोगले भन्ने पो देखियो त, त्यो मिसिङ भयो कि?
जुन तहमा गर्नुपर्थ्यो त्यो गर्न सकिएन। यही सिलसिलामा वास्तवमा आयोग अलिकति चिन्तित कहाँनिर छ भन्दाखेरि नि, राजनीतिक पार्टीहरूले त हामीले जे काम गऱ्यौँ सङ्ख्या गौण थियो वास्तवमा, त्यो सङ्ख्या कसरी आयो, के आधारमा तिमीले निर्धारण गर्यौ, यसका बेसिसहरू के हुन्, यसका सिद्धान्तहरू के हुन्, यो कसरी आयो, यो किन बढी भएन, यो किन कम भएन, किन यहाँ यो पर्सपेक्टिभबाट सैद्धान्तिक उसमा बसेर बहस अगाडि ल्याउनु पर्थ्यो। हामी त्यही चाहन्थ्यौँ है। तर सुरुमा के भइदियो भन्दाखेरि त्यो सिद्धान्तभन्दा पनि भनौँ न सङ्ख्यातिर गएर त्यो सङ्ख्यामा पोजिसन बन्ने कुरा भन्यो, जसले गर्दा यो डिस्कोर्सलाई चाहिँ ठिक ट्र्याकमा लगे जस्तो मलाई लाग्दैन।
सङ्ख्यामा
र हामीले भन्यौँ
अघि पनि यहाँले सुरुमा भन्नुभयो करिब 8वटा जति प्रदेश नम्बर 2 का जिल्लाहरूको प्रतिवेदन आएको छैन, त्यहाँ छलफल पनि सुरुमा यहाँहरूले गर्नुभयो, त्यसपछि अवरोधहरू भए। अब त्यो पाटोलाई फेरि यो सरकारले कार्यादेश परिमार्जन गर्दैमा त्यो पाटो यहाँ जोडिने कुनै ठाउँ त देखिँदैन, त्यसलाई के गर्छ आयोगले?
अब हामीलाई भन्दाखेरि वास्तवमा के हुन्छ मधेसको भनेर आयोगको तर्फबाट मैले प्रश्न गर्दाखेरि सामान्य प्रधानमन्त्रीज्यूले चाहिँ मधेसवादी दलहरू पनि यसमा सकारात्मक छन् मसँग कुरा हुँदा भनेर भन्नुभयो। तर त्यसको आधार चाहिँ मैले खासै देखिनँ। किन देखिनँ भने उहाँहरूको माग के छ भन्दाखेरि, हजुर
अध्यक्ष, उच्च राजनीतिक नेतृत्वमा त्यो कुरा मिलेन भने तपाईँहरू काम गर्न सक्नुहुन्न त्यो ठाउँमा है।
होइन, मैले त्यो आधार किन देखिनँ, त्यो कुरामा पनि आधार किन देखिनँ भन्दाखेरि उहाँहरूको माग के छ भने यो प्रदेशको अधीनस्थ हुनुपर्छ स्थानीय तह भन्ने छ एउटा, र अर्को चाहिँ प्रदेशको सीमाङ्कन भइसकेपछि मात्रै यो काम हुनुपर्छ भन्ने छ। त्यसले गर्दाखेरि यो विषय चाहिँ सल्टिसकेको छैन। त्यसैले त्यो मुद्दा यथार्थ भावनाले उहाँहरूको प्रतिक्रिया कसरी आयो त्यो आयोगलाई थाहा छैन, तर सरकारको तर्फबाट त्यो कुरा आयो हुनाले हामी त्यसलाई चाहिँ त्यही रूपमा लिन्छौँ र सकारात्मक हिसाबले त्यसलाई हेर्छौँ। र फेरि पनि आयोगको तर्फबाट चाहिँ मधेसवादी दलहरूलाई हामीले आह्वान गरिरहेछौँ, यो स्थानीय तहको पुनर्संरचना जतासुकै प्रदेश भए पनि, जसरी त्यो फेरि प्रदेशको सीमाङ्कन भए पनि यो गर्नैपर्छ।
गर्नै पर्छ।
त्यसैले यो कामलाई चाहिँ यहाँहरूको सुझाव मार्फत चाहिँ यसलाई भनौँ यो हाम्रो काममा ती सुझावहरू चाहिँ हामीले ग्रहण गर्ने मौका दिनुहोस् भनेर हामीले भनेका छौँ।
दबाबमा राखेर आयोगलाई बाध्य बनाएर एक किसिमले भन्दाखेरि उहाँहरूले स्वीकार गर्नु होला नगर्नु होला, त्यसरी गराउँदाखेरिको यसरी गरिएको पुनर्संरचनाको यसको असर के पर्न सक्छ?
यसले यो दिगो हुनुको लागि चाहिँ त उहाँहरूलाई चाहिँ स्वतन्त्र संवैधानिक अधिकार दिएको छ। अब सबै राजनीतिक दलहरूले कडा कडा क्वेसन गर्ने, उहाँहरूलाई च्यालेन्ज गर्नुपर्ने थियो। अब त्यो दिशामा चाहिँ गएन, किनभने हामी चाहिँ एउटा भनौँ न पढ्ने बेलामा पनि के भन्छौँ भने टिचरले पनि केही पढायो भने उसलाई च्यालेन्ज गर्न सक्यो भने ऊ राम्रो स्टुडेन्ट हुन्छ, होइन? च्यालेन्ज गर्न नसकिकन तिमी चाहिँ खराब छौ मात्रै भनेर निकालिदियो भने त के काम लाग्यो, होइन? त्यसमा त्यो पार्ट चाहिँ त्यति हुन सकेन, होइन? यसले केही न केही अब दिगोपनमा, यो जुन भनौँ न संविधानको दिगोपनमा यहीँबाट समस्या ल्याउँछ कि जस्तो मलाई लाग्छ। उहाँले हजुर हजुर त्यो
अर्को पाटो मधेसको पाटोलाई हामीले जोड्यौँ। आयोग अध्यक्षज्यूले पनि भन्नुभयो मधेसलाई यसरी जुन स्वीकार गरिरहेको छैन, प्रक्रियामा आएको छैन, त्यसरी त्यो प्रक्रियामा नभएकोलाई उसलाई सहभागी नबनाएर गरिने फेरि पुनर्संरचनाले अर्को अप्ठ्यारो त ल्याउँछ नि।
हजुर मलाई के लाग्छ भने उहाँहरूले जुन अहिले एउटा स्ट्र्याटेजी लिनुभएको छ त्यो राम्रो हो, किनभने उहाँको काम भनेको सरकारले दिएको संविधान बमोजिमको काम जिम्मेवारी कम्प्लिट गर्ने हो। र फेरि यो प्रदेशको सीमाङ्कन परिवर्तन हुँदैमा स्थानीय तहको सीमाङ्कन धेरै परिवर्तन हुन्छ भन्ने पनि छैन। खालि एउटा समस्या कहाँ हुन्छ उहाँहरूलाई भने अहिले सबै सूचकाङ्कहरू पनि लिनुहुन्थ्यो, त्यहाँ गएर छलफल पनि गर्नुहुन्थ्यो, सहभागिता भएका मान्छेले सही पनि गर्थे। अब अहिले सूचकाङ्कको मात्रै आधारमा र इन्फर्मल छलफलको आधारमा मात्रै उहाँले गर्नुहुन्छ। मलाई लाग्छ त्यो कुरा एकदमै ठिक छ, त्यसमा केही विमति छैन मेरो। तर पछि अब यदि संविधानमा चाहिँ प्रदेशकै सीमाङ्कन परिवर्तन हुन्छ भने त यो पनि त परिवर्तन होला नि त केही न केही। त्यस कारणले यो माइनर परिवर्तन हो, तर त्योभन्दा ठुलो कुरा त मैले यसको दिगोपन नै भनेर भन्छु।
अब यो राजनीतिक दलहरूको एउटा इगोले गर्दा अर्थात् उनीहरूको समस्याले गर्दा जनताले त यो पुनर्संरचनाको प्रक्रियामा सहभागी हुने अवसरबाट वञ्चित भयो नि त।
हजुर पक्कै हो, त्यो पनि पक्कै हो। र जुन एउटा नेपालमा पहिलेदेखि भइरहेको स्पिरिट हो,
यो ठुला तीन दलको समस्या हो कि मधेस केन्द्रित दलहरूको समस्या हो त? त्यसो भए जनतालाई यो प्रक्रियामा चाहिँ सहभागी हुन नदिने
यो मधेस केन्द्रित दलकै समस्या हो, किनभने जनतालाई सहभागिता हुन त दिनु पर्यो नि, फर्मली इन्फर्मली दिनु पर्यो हो।
उहाँहरूले चाहिँ जो स्थानीय तहको पुनर्संरचना प्रक्रियामा चाहिँ सहभागी हुनुपर्ने।
बरु उहाँले त भनि नै रहनु भएको छ नि, यो संविधानलाई हामी मान्दैनौँ, सीमाङ्कन परिवर्तन गर्नुपर्छ भनेर माग गरिरहनुहोस्, होइन? तर त्यो माग गर्दा गर्दै जनताको अधिकार, जनताले सुसूचित हुन पाउने अधिकार, आफूले भन्न पाउने अधिकार, त्योबाट चाहिँ वञ्चित गर्नु हुँदैन भन्ने मलाई लाग्छ।
आजको हाम्रो छलफलको समय सकिएको छ। यो छलफलमा भाग लिइदिनु भयो यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हाम्रो पनि धन्यवाद।
हस्, हाम्रो पनि धेरै धेरै धन्यवाद।
हवस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ सकिन्छ र यो दशैं यहाँहरूको सुखमय रहोस्, राम्रोसँग दशैं मनाउनुहोस्। रूपान्तरण परिवारको यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना विजया दशमीको। रूपान्तरण युनिट पनि बिदा माग्दछ। नमस्कार।